मन्दिरमा छौँ।
हजुर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
हाम्रो यहाँ चाहिँ बक्रेश्वर महादेव मन्दिर हो।
हजुर
यहाँ चाहिँ सतीदेवीको जिब्रो पतन भएर बक्रेश्वर महादेव उत्पन्न हुनुभएको।
हजुर,
यो विशेष आस्था भनेको यहाँ चाहिँ यहाँको महत्व भनेको चाहिँ हजुरको यो बालबच्चा विशेष रूपमा बालबच्चाको बोली अड्किएको हुन्छ, स्पष्ट हुँदैन। वाक्य विद्या चाहिँ यहाँ ल्याएर दर्शन गराउनु भएर बक्रेश्वर महादेवको जल खुवाउनु भयो भने हजुरहरूको बालबच्चाहरूको एकदम राम्रोसँग वाक्य खुल्छ।
यो कहिले बनेको हो यो?
यो अब बनेको भन्दा पनि यो त धेरै पहिला मनोकामना मन्दिर भन्दा पहिलाकै इतिहास छ।
धेरै पहिला। ए, तपाईँ यहाँ रहनुभएको, यो फुलप्रसाद बिक्री गर्न बस्नुभएको कति भयो?
म भए यहाँ 4 वर्ष भयो।
ए,
म यहाँकै स्थानीय हो। म यहीँ अब जन्मियो, यतै बिहे भयो, 4 वर्ष भयो। अब हजुरहरू पनि दर्शन गर्न आउनुहुन्छ भने गाडीको सुविधा पनि छ, पैदल मार्ग पनि छ। अब यहाँ आएर दर्शन गर्नुहोला। अनि हजुरहरू जान सक्नुहुन्छ, माथि पनि छ मनोकामनाको पहिलो पुजारी अलपिनु भएको लखन थापा गुफा है।
हामी त्यहाँ पनि गएर आयौँ, भ्यू टावर पनि गएर आयौँ, अनि यहाँ चाहिँ हामी अवलोकन गऱ्यौँ।
हजुर हजुर हजुर।
र यहाँको बारेमा अरू केही जानकारी दिनुपर्ने छ भने
उता चाहिँ बक्रेश्वर महादेव थान भयो होइन। अब यहाँ चाहिँ गुरु गोरखनाथ ध्यान गुफा दर्शन गर्न आउनुहुँदा हजुरहरूले उता दर्शन गरेर यता गुरु गोरखनाथ ध्यान गुफा पनि दर्शन गर्नुहोस् है।
ध्यान दिनु। त्यहाँ पनि दर्शन गरियो। अनि यतापट्टि फेरि अर्को रहेछ
यता तल चाहिँ सिद्ध समाधि स्थल।
सिद्ध समाधि स्थल, त्यहाँ पनि आयौँ।
हजुर, त्यहाँ चाहिँ पुरानो पुरानो ऋषि गुरुबाहरू यहाँ चाहिँ धेरै वर्ष अगाडि 100 वर्षभन्दा पनि अब अलि यता उता यहाँ ध्यान गरेर बस्नु भएको। उहाँहरू चाहिँ समाधि भइसकेपछि, उहाँहरू चाहिँ बितिसक्नु भएपछि त्यहाँ समाधि स्थल छ।
ल ल, यहाँलाई अरू केही जानकारी दिनु छ भने
अनि सुन्नुहोस्, त्यहाँ ठुलो पत्थरको अगाडि चाहिँ हात्तीको आकृति छ। त्यहाँ चाहिँ अब हेर्नुभयो।
त्यो पनि हेरेर आयौँ। एकदम। अरू केही? ल हस् त, धन्यवाद।